यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह। जसरी अस्तिको मेरो भिडियोमा भनेको थिएँ है कि अहिले हाम्रो मण्डलीमा मैले बाइबल अध्ययन गराउँदैछु दिदीबहिनीहरूलाई। अनि त्यसमा चाहिँ हाम्रो यो सालको थिम चाहिँ बाइबलका स्त्रीहरू। मलाई लाग्छ बाइबलमा व्याख्या गरिएको हरेक स्त्रीको जीवनबाट हामीले केही न केही सिक्न सक्छौँ है, हामी दिदीबहिनीहरूले, आमाहरूले। अनि त्यही सिरिजमा आज अर्को जुन चरित्र मैले बाइबलबाट लिएको छु पुरानो नियमबाट, त्यो चाहिँ हो शेबाकी रानी। इङ्ग्लिसमा चाहिँ क्विन अफ शिबा भन्छ। अनि यो शेबाकी रानीको बारेमा चाहिँ तपाईँहरूले पहिलो राजा अध्याय 10मा 1देखि 13 अनि दोस्रो इतिहास 9 अध्यायको 1देखि 12सम्म पाउनुहुन्छ। अनि त्यसै गरी मत्ती 12को 42मा पनि तपाईँले पाउनुहुन्छ, जहाँ येशूले चाहिँ यो शेबाकी रानीको बारेमा अलिकति, जहाँ चाहिँ येशूले यो रानीको उदाहरण लिएर फरिसीहरूलाई त्यहाँ हप्काउँदै गरेको हामीले हेर्छौँ। तपाईँले यो तिनवटा खण्डहरूमा शेबाकी रानीको बारेमा जान्नुहुने अनि तपाईँले पढ्नुहोस् तपाईँहरूको समयमा। छोटकारीमा म ट्राई गर्छु कि केही तिनवटा पोइन्ट्स, बुँदाहरू हामीले हेर्न सक्छौँ आज। यो शेबाकी रानी को थिए त भन्दाखेरि शेबाकी रानी चाहिँ बाइबलको इतिहास पढ्नेहरूले त्यसमा दुईटा त्यसको भ्यू छ है। एउटा चाहिँ जसले भनिन्छ कि ऊ चाहिँ यमन भन्ने ठाउँ जसको राजधानी चाहिँ साबा थियो त्यहाँबाट आएको थियो भनेर भनिन्छ। अनि अर्को एउटा भ्यूले चाहिँ भन्छ होइन, ऊ चाहिँ अफ्रिकाबाट आएको थियो, इथियोपिया भनेर। तर यो दुईटा भ्यूमा चाहिँ धेरै जस्तो हामीले विश्वास गरेको चाहिँ त्यो पहिलो भ्यू, जसमा चाहिँ हामीले भन्छौँ कि ऊ चाहिँ यमनबाट आएको थियो भनेर है। कि शेबाकी रानीको चाहिँ नाम यहाँ दिएको छैन, उसलाई चाहिँ खालि ठाउँको नामबाट जाने एउटा रानी थिए। अनि सायद ऊ राम्री थियो होला किनभने ऊ रानी थिए है। अनि वेल्दी, एकदमै धेरै ऊ धन असाध्यै भएको एउटा रानी, अनि ब्रेभ, एकदमै साहसिलो, साहस भएको एउटा स्त्री थिए, किनभने ऊ त्यति टाढोबाट है भनिन्छ, त्यो यमन, त्यो ठाउँ यमनबाट अनि इजरायल त्यो जेरुसलेममा आउनका लागि चाहिँ 2400 किलोमिटरभन्दा पनि अलिक बेसी, 2440 किलोमिटर जति भनिन्छ। तर लगभग 2050 किलोमिटर जसलाई कभर गर्नुको लागि चाहिँ एटलिस्ट 7 वर्ष लाग्थ्यो भनिन्छ है, खुट्टामा हिँडेर आयो भने। तर अलिकति छिटो अनि जस्तो अब जानवरहरूमाथि बसेर अनि त्यतिखेरको समयमा त ऊँटमा बसेर आइन्थ्यो भनिन्छ। अनि त्यो ऊँटमा बसेर आयो भने, छिट्टो आयो भने चाहिँ 3 वर्षमा पुग्थ्यो भनेर भनिन्छ है। अनि रानी थियो, सायद छिटै आयो होला, किनभने अब उसको धेरै नोकर चाकर भएकोले गर्दाखेरि ऊ अरू दैनिक जनताहरूभन्दा सायद ऊ छिटै आइपुग्यो होला। अनि त्यो 3 वर्ष, 3देखि 7 वर्षको लामो यात्रा गरेर आउनुको लागि एकदम साहस चाहिन्छ है। अनि त्यो साहसिलो एउटा स्त्रीको यहाँ कुरा हामी हेर्छौँ। अनि ऊ एकदमै बुद्धिमानी पनि थिए, किनभने बुद्धिको खोजी उसैलाई हुन्छ जसलाई कि आफू पनि बुद्धिमानी छ, हो कि होइन त? आफै पनि त्यो बुद्धिमान भएको कारणले गर्दाखेरि उसले बुद्धिको खोजीमा ऊ आएको थियो। अनि धेरै गिफ्ट्सहरू, धेरै उपहारहरू राजाको लागि ऊ लिएर आएको थियो भनेर भनिन्छ है। यो शेबाको रानीको खण्डबाट तिनवटा यहाँ म तपाईँहरूसँग पोइन्ट भन्न चाहन्छु, तिनवटा बुँदाहरू कि उसको यो जीवनको यतिखेरको घटनाबाट त्योबाट चाहिँ हामीले के सिक्न सक्छौँ त। फर्स्ट पोइन्ट चाहिँ म यो भन्न चाहन्छु कि ऊ चाहिँ curious, she was curious. Curious भन्नाले अब नेपालीमा भनौँ भने है उत्सुक एकदमै। अब तपाईँले नानीहरूलाई हेर्नुहोस्, नानीहरू कति उत्सुक हुन्छ है। मेरो अहिले तिनवटा छोराहरू छन्, त्यसमा सबैभन्दा सानो अहिले एकदमै धेरै त्यो क्युरियोसिटीको उसको समय है। अहिले जे पनि छुने, जे पनि हेर्ने, अनि खालि हेरेर मात्रै नहुने, उसलाई छुनै पर्छ। एउटा क्युरियोसिटीको समय नानीहरू, अनि त्यो चाहिँ त्यसलाई चाहिँ भन्छ उत्सुकताको समय है, त्यो क्युरियोसिटी अनि क्युरियस टाइम। अनि त्यो नानीहरूको जस्तो क्युरियोसिटी हुन्छ, त्यही क्युरियोसिटी लिएर, त्यही नै एउटा उत्सुकता लिएर शेबाकी रानी चाहिँ त्यहाँ पुगे है। अनि यहाँ पहिलो राजा 10को 1मा हामीले हेऱ्यौँ भने यहाँ हामीले पाउँछौँ कि कसरी ऊ चाहिँ जब शेबाकी रानीले सोलोमनको कीर्ति र परमप्रभुका नाउँप्रतिको तिनको सम्बन्धबारे सुनिन्, गाह्रो गाह्रो प्रश्नहरू लिएर सुलेमानको जाँच गर्नलाई तिनी आइन्। अनि ऊ चाहिँ जाँच गर्नलाई आइन् भने त्यसको मतलब ऊ चाहिँ एकदम क्युरियस, एकदमै उत्सुक भएर ऊ चाहिँ अब उसको गौरवको बारेमा उसले यति सुनिसके। तपाईँले पहिलो राजा 4मा पढ्नुभयो भने है, 4 अध्यायमा पढ्नु भने पाउनुहुन्छ कसरी चाहिँ सुलेमानको ख्याति चाहिँ एकदम बढ्दै गयो, कसरी चाहिँ पृथ्वीको कुना कुनाबाट राजाहरूले मान्छेहरू पठाएको है, जाऊ हेरेर आऊ त्यो राजा कस्तो छ, त्यो सुलेमानको घर कस्तो छ, त्यो सुलेमान बस्ने ठाउँ कस्तो छ, उसको परमेश्वर चाहिँ कस्तो रहेछ त, उसले कस्तो परमेश्वरले उसलाई आशिष दिएको रहेछ त, कसरी उसलाई आशिषित भएको रहेछ त, उसको बुद्धि कति रहेछ, गएर जाँच गरेर आऊ, गएर हेरेर आऊ भनेर उसलाई चाहिँ धेरैजना आए भन्छन् है। अनि त्यही धेरैजना मध्ये यो सेबाकी रानी पनि एकजना थिए, जसलाई चाहिँ एकदम उत्सुकता भएर अनि एकदमै सिक्ने इच्छा गरेर है ऊ चाहिँ त्यहाँ आउँछ। अनि यहाँ भन्छ उसले सुन्यो अनि त्यसपछि उसले जाँच गर्नको लागि आयो। जस्तो नानीहरूले सुन्छन्, हेर्छन् अनि त्यसपछि छुएर आफै छुने कोसिस गरेर आफै जान्ने कोसिस गर्छन्, त्यसरी नै ऊ पनि त्यो उत्सुकता लिएर आयो भन्छ है। अनि त्यसरी नै आज तपाईँ र ममा पनि त्यो उत्सुकता चाहिँ छ कि छैन त? अनि मैले यहाँबाट भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामीमा पनि त्यो उत्सुकता, त्यो क्युरियोसिटी कहिले पनि मर्नु हुँदैन। किनभने जब त्यो उत्सुकता मर्छ त्यतिखेर हामी ग्रो हुनु छोड्छौँ, हामीले लर्न गर्न है, हामी सिक्न छोड्छौँ, हामी बढ्न छोड्छौँ। अनि एउटै ठाउँमा त्यो नेपालीमा भन्ने गरिन्छ नि है, त्यो कुवाको भ्यागुता, कुवामा बसेको भ्यागुता जसलाई बाहिर के छ केही थाहा छैन, हामी त्यस्तो नबनाउँ है। सेबाकी रानी जस्तै हामी उत्सुकता जहिले पनि हाम्रो जीवनमा चाहिँ त्यो उत्सुकता चाहिँ कहिले पनि कमी हुनु हुँदैन। अनि एल्बर्ट आइन्स्टाइन तपाईँहरूले सबैले सुन्नुभएको होला है, साइन्टिस्ट एकदमै जानेको व्यक्तित्व। आइन्स्टाइनले चाहिँ भन्नुहुन्थ्यो अरे, "I have no special talents, I am only passionately curious." अनि उहाँले भन्नुभयो ममा चाहिँ केही पनि स्पेसल ट्यालेन्ट छैन, तर मेरोमा चाहिँ एउटै मात्रै कुरा छ, त्यो चाहिँ हो म प्यासनेटली एकदमै भित्रबाट त्यो मेरो प्यासन चाहिँ के छ, म धेरै उत्सुक हुन्छु, यो कुरा कसरी काम गर्छ, यो गर्यो भने के हुने रहेछ त, यसो गर्यो भने के हुने रहेछ त, त्यो उत्सुकताले म जहिले भरिएको हुन्छु भनेर उहाँले भन्नुभयो। त्यो उत्सुकता चाहिँ आज तपाईँ र ममा पनि छ कि छैन त? अनि सेबाकी रानीको जीवनबाट हामी हेर्न सक्छौँ कि उसले यो उत्सुकता चाहिँ एकदमै राखेको कारण त्यो सिक्नको लागि ऊ त्यति टाढोबाट त्यति लामो यात्रा गरेर ऊ आउँछ है। अनि आजको अहिलेको समयमा तपाईँ र मैले चाहिँ आफ्नो उत्सुकता कसरी जगाइराख्ने त भन्दाखेरि तपाईँले किताबहरू पढ्नु सक्नुहुन्छ। अहिले हाम्रो लागि यति इजी छ है, इन्टरनेट यहाँ पनि अहिले तपाईँले हेरिराख्नु भएको छ। अनि जान्ने कोसिस गर्नुहोस् नयाँ कुराहरू, पढेर हुन्छ कि भिडियोजहरू हेरेर हुन्छ कि, खालि त्यो दिनभरि भिडियो हेरेर खालि त्यो अर्काको जीवनमा के हुँदैछ है, त्यो भ्लग्सहरू हेऱ्यो अनि अर्काले के गर्यो त्यो मात्रै नहेरेर केही सिक्ने कुराहरू पनि हेर्नुहोस्। अब मेरो इक्जाम्पल दियो भने मैले लास्ट 2 वर्षभरिमा मलाई चाहिँ बाइबलको कुराहरू है अनि टपिक्सहरूमा रिसर्च गर्नु अनि पढ्नु जान्नु धेरै नै यो क्युरियोसिटी हुन्छ है कि यो यस्तै होला कि होइन। अनि त्यही कारणले यो 2 वर्षभरिमा चाहिँ मैले यति धेरै एउटा चाहिँ टपिक चाहिँ त्यो क्यारिस्मेटिक चर्चेसहरूमा है कि कसरी त्यो सही हो कि होइन, अनि त्यसमा सेवकाई कस्तो हुन्छ, अनि अन्य भाषा बारेमा, अनि वुमेन इन मिनिस्ट्री विशेष गरेर है स्त्रीहरूको चाहिँ सेवकाईमा कस्तो बोलाहट छ अनि कुन प्रकारको सेवकाई हाम्रो हुनुपर्ने रहेछ, बाइबलले चाहिँ के भन्छ भन्ने कुरा मैले धेरै पढेर सुनेर है, 40-50 घन्टाभन्दा पनि धेरै लामो भिडियोजहरू हेरेर त्यो जसले त्यो रिसर्च गरेको उनीहरूको आर्गुमेन्ट्सहरू दुईपट्टि नै त्यो आर्गुमेन्ट्सहरू सुनेर है, अनि त्यस्तो कुराहरू म पनि त्यो सिकेर अहिले मेरो धेरै भ्युजहरू, मेरो धेरै धारणाहरू जो मैले धेरै वर्षदेखि राखेको थिएँ बिस्तारै त्यो बदलिँदैछ है। अनि त्यो चाहिँ किन भयो भन्दाखेरि क्युरियोसिटी, किनभने म सिक्न चाहन्छु, म जान्न चाहन्छु है। मलाई चाहिँ किताब पढ्नु पाएँ भने, टाइम त त्यति हुँदैन तर पनि पाएँ भने है मलाई किताब पढ्नु मनपर्छ, भिडियोज हेऱ्यो भने केही कुरा नयाँ सिक्ने मलाई हेर्नु मनपर्छ। अनि म काम गरिराखेँ भने नि मैले त्यो केही न केही पडकास्ट नभए भिडियोज जुन कि मलाई मनपर्ने मान्छेहरूको जुन जसलाई म फलो गर्छु उनीहरूको म सुनिरहेको हुन्छु अनि सिकिरहेको हुन्छु। धेरै जस्तो चाहिँ म बाइबलकै कुराहरू सुनिरहेको हुन्छु है, किनभने त्यसले चाहिँ म जुन ठाउँमा छु म त्यहीँ रहन चाहदिनँ है। किनभने कहिले कहिले चाहिँ हामीलाई आफ्नो अनि यो क्युरियोसिटी छ भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन कतिवटा पुरानो धेरै वर्षदेखि बनाएको एउटा धारणा हुन्छ त्यसलाई पनि हामीले परिवर्तन गर्ने एउटा मौका पाउँछौँ है। अनि जसरी बन्चरो अनि छुरीहरू चाहिँ लोहाको छ भने के गर्नुपर्छ, त्यसलाई धार लगाइबस्नुपर्छ। अनि त्यो धार लागेन भने चाहिँ त्यसमा जङ लागेर त्यो एकदम काम गर्नु छोड्छ है। त्यसरी नै हामीले पनि आफूलाई धारिलो बनाइराख्नुपर्छ है, चाहे त्यो वचनमा होस्, चाहे त्यो जीवनको अरू कुरामा होस्। तपाईँलाई यदि खाना पकाउनु आउँदैन भने है, अहिले कतिवटा रिसोर्सेसहरू छ, कतिवटा च्यानल्सहरू छ जहाँ तपाईँले सिक्न सक्नुहुन्छ, त्यो सिक्नुहोस्। स्किल्स कसरी घर सजाउने या कसरी नानीहरूलाई हेर्ने या फेरि कसरी मण्डलीमा अनि सेवाकाई गर्ने है, त्यो कुराहरू तपाईँले डेली उसमा सिकिराख्न सक्नुहुन्छ। अनि त्यो चाहिँ तब मात्रै हुन्छ जब तपाईँको माइन्ड क्युरियस हुन्छ है, जब तपाईँको सिक्ने मन हुन्छ। अनि जसरी सेबाकी रानी त्यस्तो टाढोबाट ऊ एउटा क्युरियस भएर एउटा जिज्ञासा लिएर आयो, त्यसरी नै हाम्रो पनि हरेक कुरा मान्छेहरूसँग भेट्दा पनि एउटा जिज्ञासा राख्नुहोस् कि आज म केही सिक्छु भनेर है। अनि त्यो थियो पहिलो पोइन्ट कि ऊ धेरै जिज्ञासा लिएर आएका थिए है। अनि त्यसरी नै हामी पनि एउटा जिज्ञासाको साथमा एउटा क्युरियस माइन्ड र हार्ट लिएर हिँड्नुपर्छ। अनि दोस्रो पोइन्ट चाहिँ मेरो यहाँ छ कि ऊ चाहिँ सी सिक्ड विजडम, उसले चाहिँ बुद्धिको खोजी गरिरहेको थियो, उसले चाहिँ ज्ञानको खोजी गरिरहेको थियो है। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने 200 भन्दा पनि धेरै चोटि चाहिँ यो ज्ञान र बुद्धि, विजडम भन्ने शब्द, त्यो ज्ञान बुद्धिको प्रयोग गरिएको छ। अनि बाइबलमा तपाईँले हेर्नु हितोपदेश त डल्लै नै त्यो है, जब हामी सुलेमानको कुरा गर्छौँ या हितोपदेशको कुरा गर्छौँ त्यसमा खालि बुद्धिकै कुरा मात्रै लेखिएको छ। सेबाकी रानी चाहिँ अब हेर्नुहोस् ऊ यति टाढोबाट है 2400 भन्दा पनि धेरै किलोमिटर ऊ चलेर आयो। अब हिँडेर हुन्थ्यो होला, अनि त्यसपछि ऊ त अब ऊँटमा चढेर आयो होला, सायद घोडा पनि थियो होला त्यतिखेर है। अनि त्यसले गर्दाखेरि लगभग 3 देखि 4 वर्षमा ऊ पुग्यो। अनि त्यति लामो यात्रा एउटा रानी, अनि त्यो जब ऊ आयो जङ्गल थियो होला बाटोमा, खोला तर्नुपर्ने, अनि त्यसपछि फेरि ऊ अब मरुभूमिबाट भएर जानुपर्ने, कति त्यहाँ धुलो, कति माटो अनि असुविधा, त्यस्तो अप्ठ्यारो समयबाट ऊ भएर पनि ऊ त्यहाँ पुग्यो। अनि एकदमै लामो अनि अनकम्फर्टेबल एउटा यात्रा गरेर ऊ त्यहाँ आइपुग्छ। अनि त्यो चाहिँ किन यति धेरै ऊ आइपुग्यो भन्दा किनभने उसलाई चाहिँ त्यो एउटा ज्ञानको खाँचो है, उसलाई चाहिँ एउटा त्यो बुद्धि उसले सिक्नुपर्ने, हेर्नुपर्ने आफ्नै आँखाले। अनि उसले चाहिँ खालि त्यहाँ त्यो हेर्नु मात्रै आएको होइन, ऊ चाहिँ अब म पनि त्यहाँबाट के सिकेर जान्छु भनेरै आयो होला। उसले त्यति लामो सफर त्यो तय गरेर जान्छ। पहिलो राजा 10:4 अनि 5मा हामीले हेऱ्यौँ भने यसरी पाउँछौँ, जब सेबाकी रानीले सोलोमोनको सबै बुद्धि, तिनले निर्माण गरेको राजमहल, तिनका टेबलको भोजन, तिनका वरिपरि बस्ने अधिकारीहरू, आफ्ना उर्दी पोसाक लगाएर सेवा टहल गर्ने नोकर चाकरहरू, तिनलाई मद्य पियाउनेहरू र परमप्रभुको मन्दिरमा तिनले चढाउने गरेका होम बलिहरू देखिन्, तब उनी अवाक भइन् भनेर भनिन्छ है। त्यसमा भन्छ, इङ्ग्लिसमा भन्छ सी वाज ओभरवेल्म्ड, अनि अर्को ट्रान्सलेसनमा भन्छ ऊ एकदमै यस्तो भयो कि उसको सासै थिएन जस्तो है, एकदम अवाक, एकदमै सास नभएर एकदम सासै उडेको जस्तो, उसको सातो पुत्लो नेपालीमा भन्छ नि है, सातो पुत्लो उड्यो भनेर त्यतिको ऊ त्यति आश्चर्य भएर ऊ त्यहाँ उसको ज्ञानको कुराहरू सुनेर। अनि त्यसमा अझै तपाईँले पढ्नु भने पाउनुहुन्छ उसले 3 पदमा कि उसले जति क्वेसनहरू लिएर आएको थियो, जति उसले प्रश्नहरू गरेको थियो, सबैको उत्तर चाहिँ सुलेमानले दियो भनेर भनिन्छ। अनि त्यो सबै हेरेर चाहिँ ऊ एकदम अवाक रह्यो है। अनि उसले ज्ञान र बुद्धि पनि बढाउनका लागि ऊ त्यहाँ आएको थियो है। सो यहाँबाट हामीले के सिक्न सक्छौँ भने कि हामीले के साँचो बुद्धि, ज्ञान र बुद्धिको खोजी गरिरहेछौँ। हामी स्त्रीहरूलाई मलाई लाग्छ हामीलाई अझै धेरै ज्ञान र बुद्धिको खाँचो छ है। हामी किनभने हाम्रो कन्धाको माथि यति धेरै जिम्मेदारीहरू छ है, परिवारको, पति, नानीहरूको, आफ्नो घरवालाहरूको है, घरवालाहरूको घरवालाको है। अनि त्यही कारणले गर्दाखेरि मलाई लाग्छ हामीलाई बुद्धिको एकदमै धेरै खाँचो, तर सही बुद्धि र ज्ञानको हामीले खोजी गरेका छौँ कि छैनौँ त? मलाई धेरै दुःख लाग्छ जब म दिदीबहिनीहरूको मुखबाट धेरै सुन्छु है, स्पेसली आमाहरूले, कि आफ्नो नानीहरूलाई चाहिँ खालि उनीहरूले धन दौलतको कुरा है, तैँले यो गर्नुपर्छ, तैँले घर बनाउनुपर्छ, तैँले पैसा रुपियाँ जम्मा गर्नुपर्छ, त्यो कुराहरू यति उनीहरूले हालेका हुन्छन् कि नानीहरूको मुखबाट अहिले हामी के सुन्छौँ, हाम्रो यहाँको छिमेकीहरू नानीहरू घरमा आउँछन् है, उनीहरूसँग म नानीहरूले कुरा गरेको म सुनिरहेको छु। अनि उनीहरूले कुरा गर्छन् ब्रान्डको, आइफोनको, उनीहरूले कुरा गर्छन् गाडी, महँगो महँगो गाडीको, त्यो खै टेस्ला अरे कुनै के अरे, ल्याम्बोर्गिनी अरे है। अनि यति सानो सानो 8 वर्ष, 6 वर्ष, 9 वर्षको नानीहरूको दिमागमा चाहिँ अहिले उनीहरूलाई खेल्नु कुद्नेको उमेरमा उनीहरूले चाहिँ त्यस्तो त्यो कुरा गरिरहेका छन् है। त्यसले हाम्रो यो जताउँछ कि उसको घरमा चाहिँ, उनीहरूको घरमा चाहिँ के कुरा भइरहेको छ त्यही नै उनीहरूको मुखमा है। किनभने उनीहरूको आमा बाबा अनि परिवार साथीहरूले त्यही कुरा गरेको कारणले उनीहरूले पनि त्यही कुरा, अनि जब उनीहरू बढ्छन् उनीहरूको त्यही नै पछि गएर उनीहरूको मोटिभ, उनीहरूको लाइफमा चाहिँ, उनीहरूको जीवनमा चाहिँ त्यो नै सबैभन्दा धेरै इम्पोर्टेन्ट हुन्छ, पैसा, रुपियाँ, गाडी, बङ्गला। अनि परमेश्वरको ज्ञान, परमेश्वरको भय, किनभने वचनले त भन्छ हामीलाई कि हामीले चाहिँ परमेश्वरको ज्ञान र भयको खोजी गर्नुपर्ने भनेर है। पहिलो कोरिन्थी 1:24 मा यसरी लेखिएको छ कि येशू ख्रिस्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। अनि बुद्धि, विजडम चाहिँ को हुनुहुँदो रहेछ त? त्यो केही कुरा होइन, त्यो कोही चिज होइन, तर त्यो चाहिँ येशू ख्रिस्ट, त्यो बुद्धि, परमेश्वरले दिनुभएको ज्ञान र बुद्धि चाहिँ येशू ख्रिस्टलाई जानेर मात्रै आउँछ भनेर है। अनि जसरी अब धेरैजनाले यो पद याद गर्नुभएको होला है, मेरो आमाले पनि धेरै हामीलाई यो भन्नुहुन्थ्यो। याकुब 1:5 मा यसरी यहाँ फेरि लेखिएको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसले त्यो दिइनेछ, त्यसलाई त्यो दिइनेछ। अनि त्यसरी नै परमेश्वरले दिनुभएको बुद्धि, त्यो ज्ञान र बुद्धि चाहिँ आज हामीले के गर्नुपर्ने रहेछ त? माग्नुपर्ने है। अनि हामीले खालि परमेश्वरलाई चाहिँ जिनी जस्तै हामी सोच्छौँ, अलादिनको जिन हुन्थ्यो नि है, जिनी, कि उसले चाहिँ जब जब त्यो कपलाई रगडेर उसले त्यो जिनी निस्किने, अनि के हुकुम छ आका भनेर भन्ने है, अनि जे उसले माग्ने त्यो हामी चाहिँ सोच्छौँ परमेश्वर सायद हाम्रो लागि जिनी हो। अनि हामीले चाहिँ आफ्नो दिन रात हामीले यही प्रार्थना गर्छौँ, प्रभु यो दिनुहोस्, यो दिनुहोस्, मलाई चङ्गाइ दिनुहोस्, मेरो नानीलाई चङ्गाइ हो, त्यो पनि प्रार्थना गरौँ। तर सबैभन्दा ठुलो कुरा चाहिँ हामीले के अरे त कि परमेश्वरको बुद्धि, येशू ख्रिस्ट, त्यो चाहिँ हामीले माग्नुपर्ने, उहाँलाई चाहिँ हामीले जान्ने कोसिस गर्नुपर्ने है। अनि त्यो हामीले माग्यौँ भने चाहिँ हामीले पाउनेछौँ भनेर। अनि अर्को एकदम विशेष कुरा यहाँ हितोपदेश 4:6 र 7 हामी हेरौँ है। यहाँ यसरी लेखिएको छ, बुद्धिलाई नत्याग र त्यसले तँलाई सुरक्षित राख्नेछ, त्यसलाई प्रेम गर र त्यसले तँमाथि हेरचाह गर्नेछ। बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। तँसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समझ शक्ति प्राप्त गर है। कति असल। अब चाहे no matter what it cost भन्छ इङ्ग्लिसमा है, चाहे त्यसले जे पनि मागोस्, चाहे हामीले जति त्यसको लागि तिर्नु परोस्। सेबाकी रानीले के के तिर्यो त है? उसले त्यति टाढोबाट हिँडेर आयो, त्यति टाढोबाट चलो ऊँटमा बसेर आयो, उसले त्यति धेरै धन सम्पत्ति लिएर आयो राजाको लागि, अनि त्यति धेरै अप्ठ्यारो समयहरूबाट भएर आयो, कति बिमार पनि भएर, कतिजना मरेर पनि गयो होला सायद उसको नोकर चाकरहरू, तर पनि उसले त्यो सबै थोक चाहिँ त्यो चाहिँ उसले दिएर चाहिँ के को लागि आयो त? बुद्धि ज्ञान पाउनको लागि है। अनि त्यो बुद्धि र ज्ञान पाउनको लागि चाहिँ हामी पनि निरन्तर लागिरहनुपर्छ। बाइबलले भन्छ चाहे त्यसको लागि जे दिनु परे तापनि तिमीहरूले त्यो बुद्धिलाई ल्याऊ, बुद्धि प्राप्त गर भनेर भनेको छ है त। अनि नो म्याटर what, अनि त्यो बुद्धि पाउने चाहिँ हामीले प्रयत्न गर्नुपर्छ। अनि त्यो बुद्धि र ज्ञान चाहिँ कहाँबाट आउँछ त? येशूबाट मात्र आउँछ है, त्यो संसारको कुराहरूमा हुँदैन। मत्ती 12:42 मा फेरि येशूले यो यही रानीलाई उदाहरण दिइकन के भनिराख्नु भएको छ त यहाँ हेर्नेछौँ। दक्षिणकी महारानी न्यायको दिनमा यस पुस्ताको साथ खडा हुने छिन् र यसलाई दोषी ठहराउने छिन्, किनकि तिनी पृथ्वीको पल्लो छेउदेखि सोलेमानको बुद्धिका कुरा सुन्नलाई आइन्, तर हेर सुलेमान भन्दा महान कोही यहाँ छ। अनि यहाँ येशूले भन्नुहुन्छ है, तिमीहरूले त मैले भनेको कुरा मानेका छैनौ, तर म त सुलेमान भन्दा पनि अझै धेरै महान म छु, तर पनि तिमीहरूले मलाई धुत्कारिरहेका छौ, मेरो कुरा सुनेका छैनौ। तर त्यो रानी त त्यति टाढोबाट एउटा संसारको राजाको बुद्धिलाई जाँच्नको लागि र त्यहाँबाट सिक्नको लागि, प्रश्न गर्नको लागि, बुद्धिका कुराहरू सुन्नको लागि ऊ आयो भनेर येशूले भन्नुहुन्छ है। अनि आज त्यही तपाईँ र मेरो लागि पनि एउटा च्यालेन्ज छ है कि हामी पनि येशूको त्यो ज्ञान र त्यो बुद्धिको लागि हामीले प्रार्थना गरेका छौँ कि छैनौँ, त्यसलाई जान्ने कोसिस गरेका छौँ कि छैनौँ त, या फिर हामी खालि संसारकै कुराहरूमा हाम्रो दिन रात त्यसैको चिन्ता र फिक्रीमा हामी गइरहेछौँ है। अनि आज यो सेबाको रानीबाट यो सिक्न सक्छौँ कि हामीले चाहिँ बुद्धि र ज्ञानको खोजी गर्नुपर्ने है। अनि हामी स्त्रीहरूलाई चाहिँ एकदमै धेरै, अनि जसरी हितोपदेश 14:1 पनि भन्छ, बुद्धिमान स्त्रीले आफ्नो घर बनाउँछ भनेर है, अनि निर्बुद्धिले चाहिँ आफ्नै हातले आफ्नो घर बिगार्छ। अनि त्यही कारण हामीलाई घर बिल्डअप गर्नको लागि, हाम्रो कम्युनिटी, हाम्रो समाजलाई बिल्डअप गर्नको लागि, हाम्रो परिवारलाई बिल्डअप गर्नको लागि है, बनाउनको लागि चाहिँ हामीलाई बुद्धिको खाँचो हुन्छ। अनि त्यो बुद्धि, त्यो ज्ञान चाहिँ खालि यो दिमाग र यो हाम्रो हामीले गरेको कुराहरूबाट मात्र होइन। अनि यो बुद्धि जुन आउँछ त्यो चाहिँ हामीलाई येशूले मात्र दिन सक्नुहुन्छ। त्यसको लागि हामीले उहाँलाई यो माग्नुपर्छ। अनि यो हामीले आफ्नो नानीहरूमा पनि हाल्नुपर्छ कि हामीले सबैभन्दा धेरै चाहिँ बुद्धिको खोजी गर्नुपर्छ भनेर है। मेरा 3 छोराहरू छन् अनि उनीहरूको लागि म जहिले प्रार्थना गर्दा सबैभन्दा पहिला मेरो प्रार्थना चाहिँ यही हुन्छ कि प्रभु, खालि छोराहरूको लागि मात्र होइन, इभन आफ्नो हस्बेन्डको लागि पनि, आफ्नो लागि पनि म यही भन्छु कि प्रभु मलाई चाहिँ ज्ञान र बुद्धि दिनुहोस्, तपाईँको बुद्धि। किनभने सही र गलत के हो त्यसलाई चुनाव गर्न कहिले कतिचोटि धेरै गाह्रो हुन्छ हामीलाई। अनि स्पेसली म मेरो ठुलो नानीको लागि प्रार्थना गर्छु है, ऊ स्कुल जान्छ अनि उसले धेरै कुराहरू हेर्छ, सुन्छ, जसमा उसले कि अब सिलेक्ट गर्नुपर्छ यो सही हो यो गलत हो भनेर। म उसले जहिले म उसलाई पनि भन्छु यो प्रार्थना गर कि मलाई प्रभु बुद्धि दिनुहोस् कि मैले छुट्याउन सकौँ कुन चाहिँ सही बाटो हो अनि कुन चाहिँ गलत बाटो हो, अनि सही बाटोलाई चुज गर्ने मलाई ज्ञान र बुद्धि दिनुहोस् भनेर प्रार्थना गर भनेर म सिकाउँछु। अनि म पनि त्यही नै प्रार्थना गर्छु है, आफ्नो लागि पनि, आफ्नो परिवार नानीहरूको लागि। अनि मलाई लाग्छ हामी दिदीबहिनीहरू सबैले यो कुराहरू सिक्नुपर्ने हो। अनि त्यसरी नै अब अन्तिम तेस्रो बुँदा चाहिँ यो हो, पहिलो राजा 10:10 पदमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ कि उसले चाहिँ के के लिएर आएको थियो भनेर है। अनि यसरी लेखेको, त्यसपछि तिनले राजालाई 4 टन सुन, प्रशस्त मात्रामा मसला र बहुमूल्य रत्नहरू दिइन्। सेबाकी रानीले सोलोमन राजालाई दिएको जत्तिकै धेरै मसला फेरि कहिले पनि ल्याएन। अनि ऊ एक्लै आएन, अनि उसले चाहिँ के ल्यायो त, आफूसँग आउँदाखेरि उसले राजाको लायकको, राजालाई दिने लायकको एउटा उपहार पनि लिएर आयो। अनि 120 ट्यालेन्ट भनेर लेखिएको छ है इङ्ग्लिसमा। कति चाहिँ गिफ्ट लिएर आएछ, कति चाहिँ उसले उपहार लिएर आएको छ भन्दा सुन चाहिँ उसले 4 टन अरे है। यसो हिसाब गर्दा चाहिँ अहिले लगभग 4040 केजी जस्तो कति चाहिँ थियो होला है। अनि त्यति धेरै उसले सुन ल्याइदिएको थियो राजाको लागि। अनि धेरै मसलाहरू, अब महँगो महँगो मसला, त्यहाँ नपाउने मसला, त्यति धेरै मसला कहिले पनि उस राजालाई कसैले पनि दिएन अरे त्यो। अनि धेरै बहुमूल्य रत्नहरू लिएर आयो उसको लागि भन्छ है। त्यसै गरी ऊ एक्लै आएन, ऊ खालि आफूलाई मात्रै लिएर आएन, खालि ऊ हात पनि आएन, तर उसले यति धेरै गिफ्ट्सहरू लिएर आयो। अनि मलाई लाग्छ त्योभन्दा सबैभन्दा ठुलो गिफ्ट थियो उसको राजाको लागि कि उसको समय, जो उसले यति लामो अप्ठ्यारो समय जुन उसले बाट भएर आयो होइन, उसको जर्नी, उसको यात्रा पनि राजाको लागि त्यो पनि एउटा उपहार नै भयो है। किनभने अब मैले कसैलाई, जस्तो मैले घरमा केकहरू बनाउँछु है, अनि जब मैले कसैलाई केक गिफ्ट गर्छु है, त्यो पैसा लिएर बनाएको होइन, तर जब म गिफ्ट कसैलाई दिन्छु त्यसको मतलब मैले त्यो खालि त्यो केक जसमा जति त्यसमा लागेको त्यो सामानहरू त्यसको मात्रै पैसा नभएर मेरो जुन लेबर, मेरो जुन समय मैले त्यहाँ हालेर दिएको छु, जति मैले समय चाहिँ निकालेर सेक्रिफाइस गरेर जुन त्यो बनाउनुमा लागेको समय 1 घन्टा, 2 घन्टा, 3 घन्टा है, कतिचोटि 6-7 घन्टा पनि लाग्ला एकदमै कस्टमाइज अप्ठ्यारो केक बनाउँदाखेरि। अनि त्यो लागेको समय त्यो पनि मैले दिएको एउटा उपहार नै हो त्यो मान्छेको लागि, हो कि होइन त? अनि त्यसरी नै उसले आफ्नो समय, आफ्नो रुपियाँ पैसा अनि धन दौलत पनि लिएर आयो। अनि यहाँबाट चाहिँ हामीले के सिक्न सक्छौँ त भन्दाखेरि कि आज सुलेमान राजा त संसारको राजा थियो, तर अहिले सारा संसारको स्वर्ग र पृथ्वीको राजा येशूलाई हामीले के लिएर आउँछौँ त? हामीले के उहाँको लागि उपहार लिएर जान्छौँ त? के दिन सक्छौँ त? कतिजना त है अहिले विश्वासीहरू हामीले हेर्छौँ मण्डलीहरूमा, जुन चाहिँ प्रभुको भागको जुन त्यो दसवांश छ त्यो पनि दिँदैनन्। त हाम्रै चर्चमा पनि छन् 2-3 जना, राम्रो घरबाट छन् है, उनीहरूले पेन्सन पाउँछन्, उनीहरूले स्यालेरी पाउँछन्, धेरैवटा आय स्रोतहरू छ, तर पनि उनीहरूले त्यहाँ दसवांश दिँदैनन्। अनि त्यो त खालि रुपियाँ पैसा त प्रभु परमेश्वरलाई यसै पनि चाहिएको त होइन, तर त्यो एउटा हाम्रो भागमा जो भनिएको कुरा जुन वचनमा यो चाहिँ परमेश्वरको भाग हो है भनेर छुट्याएको त्यो पनि हामीले दिँदैनौँ, झन् एक्स्ट्रा हामीले त्यो उपहार त कसरी दिने है? त्योभन्दा धेरै हाम्रो समय यदि हामीले दिएको छौँ कि छैनौँ त परमेश्वरलाई, हाम्रो ट्यालेन्ट्सहरू हामीले दिएको छौँ कि छैनौँ त? अब तपाईँमा यदि कुनै तपाईँले परमेश्वरले तपाईँलाई कुनै गिफ्ट दिनुभएको छ है, तपाईँलाई ट्यालेन्ट दिनुभएको छ, स्किल्स दिनुभएको छ, त्योबाट त तपाईँले परमेश्वरलाई के दिइराख्नु भएको छ? अनि ताकि त्यसले चाहिँ हाम्रो अनि यो उपहार दिने कुरा चाहिँ किन भन्दाखेरि यो चाहिँ हामीले आफ्नो हृदयबाट धन्यवाद, एउटा the heart of gratitude भन्छ है इङ्ग्लिसमा, कि हामीले चाहिँ आफ्नो हृदयबाट धन्यवाद लिएर आएका। अनि त्यो धन्यवाद प्रकट गर्नको लागि चाहिँ हामीले जसरी संसारको मान्छेहरूलाई दिन्छौँ, आफूले अनर गर्ने मान्छेहरूलाई, आफूले आदर गरेको मान्छेहरूलाई दिन्छौँ, त्यसरी झन् परमेश्वर त कति धेरै आदरको योग्य है, हामीलाई बनाउनु हुने परमेश्वर, हामीलाई माया गर्ने, हाम्रो लागि बलिदान हुने परमेश्वरलाई झन् हामीले कति धेरै दिनुपर्ने हो त। अनि सबैभन्दा धेरै हामीले दिनुपर्ने कुरा चाहिँ वचनमा भन्छ, हामीले भजन सङ्ग्रह 51मा पढ्यौँ भने है, 16 र 17मा कि उहाँले चाहिँ बलिदान माग्नुहुन्न, उहाँले चाहिँ अफरिङ्स र सेक्रिफाइसेस उहाँले माग्नुहुन्न। उहाँले चाहिँ के माग्नुहुन्छ? एउटा टुटेको हृदय र हाम्रो हृदयलाई चाहिँ उहाँले चाहनुहुन्छ भनेर। अनि त्यो हामीले आफ्नो हृदय, आफ्नो टुटेको हृदय, आफ्नो एकदमै हम्बल, एउटा नम्र भएको हृदय चाहिँ हामीले उहाँलाई दिएको छौँ कि छैनौँ त? अनि पहिलो सामुएल 15को 22मा पनि यसरी लेखिएको छ, तर सामुएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। अनि उहाँले चाहिँ होम बलि या कुनै पनि प्रकारको सेक्रिफाइस, बलिदान उहाँले चाहनुहुन्न। उहाँले चाहिँ के चाहनुहुन्छ त? हामी हाम्रो हृदयलाई चाहनुहुन्छ। अनि उहाँले चाहिँ आज्ञा पालन गरेको है, उहाँको इच्छालाई गरेको। परमेश्वरलाई चाहिँ होम बलि या कुनै पनि हाम्रो रुपियाँ पैसाको बलिदान चाहिएको होइन, तर त्योभन्दा धेरै चाहिँ उहाँलाई चाहिँ हाम्रो हृदयको बलिदान है, कि हामीले उहाँको आज्ञालाई र उहाँको वचनलाई चाहिँ पालन गरेका छौँ कि छैनौँ, त्यो चाहिँ उहाँले चाहनुहुन्छ। हामी संसारमा छौँ, तर हामी संसारमा नभएर, संसारको कुरालाई नचुनेर जब हामी परमेश्वरको कुराहरूलाई चुन्छौँ, अनि त्यो चाहिँ एउटा हाम्रो अलग त्यो एउटा बलिदान, अनि त्यो बलिदान चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि त्यसै गरी जसरी सेबाको रानीले चाहिँ त्यति धेरै सामानहरू, त्यति धेरै अफरिङ्सहरू एउटा राजालाई दिनु लायकको उसले जति उपहारहरू लिएर गए, त्यस्तै उपहार हाम्रो परमेश्वर जो हाम्रो राजा येशू हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले लिएर आउनुपर्ने हो। अनि त्यो चाहिँ हाम्रो हृदय, हाम्रो जीवन, जसरी भजन छ है कि सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो भनेर। अनि त्यसरी यो जीवन चाहिँ हामीले उहाँलाई बलिदानको रूपमा अनि उहाँलाई गिफ्टको रूपमा हामीले दिनुपर्ने हो। अनि यही तिनवटा पोइन्ट्स म तपाईँहरूलाई भन्न चाहन्छु कि आजको यो बाइबल अध्ययनमा कि रानीको जीवनबाट अनि यो रानीको जीवनमा भएको यो घटनाबाट हामीले के सिक्न सक्छौँ। पहिलो कुरा हामीले फेरि पनि एकचोटि रिभाइज गरौँ है। पहिलो कुरा हामी क्युरियस हुनुपर्ने, हामी कहिले पनि अनि त्यो कुवाको भ्यागुता भएर नबस्ने है। हामीले नयाँ कुराहरू सिक्ने, नयाँ कुराहरू जान्ने, चाहे त्यो लाइफको बारेमा होस्, चाहे त्यो परमेश्वरको बारेमा होस्, चाहे त्यो वचनको बारेमा होस्, हामी कहिले पनि एउटै कुरा सिकेर त्यो नबस्ने, तर हामी जहिले पनि अगाडि बढ्ने, नयाँ कुरा सिक्ने। दोस्रो कुरा हामीले बुद्धिको खोजी गर्ने, बुद्धिको माग गर्ने है परमेश्वरसँग। बुद्धिको लागि हामीले प्रार्थना गर्ने कि परमेश्वरबाट आउने बुद्धि चाहिँ हामीले चाहे त्यसको लागि हामीले जे दिन परोस्। अनि तेस्रो कुरा चाहिँ हामीले परमेश्वरलाई आफ्नो जीवन र आफ्नो हृदय चाहिँ भेटीको रूपमा एउटा, उहाँलाई चाहिँ एउटा उपहारको रूपमा हामीले दियौँ भन्ने कुरा हामीले सिकेका छौँ। म आशा गर्छु तपाईँहरूले आज केही सिक्नुभएको छ। तपाईँहरूले पनि यो पढ्नुहोस् है, सेबाकी रानीको यो खण्ड पढ्नुहोस्, पहिलो राजामा छ, दोस्रो इतिहासमा छ। अनि पढेर यदि तपाईँहरूले पनि कोही नयाँ इन्साइट, नयाँ कुराहरू सिक्नुभएको छ भने प्लिज कमेन्ट गरिदिनुहोस्, या तपाईँले आफ्नो मण्डलीमा या आफ्नो परिवारमा पनि त्यो कुराहरू बाँड्न सक्नुहुन्छ है। ल त, तपाईँहरू अहिलेसम्म सुनिदिनु भएको छ भने सबैजनालाई धन्यवाद। अनि फेरि पनि अर्को बाइबल स्टडी लिएर फेरि पनि चाँडै भेट्नेछौँ है त।